हलेसी तुवाचुङ नगरपालिकाले कोदोको विभिन्न परिकारहरू उत्पादन, ब्रान्डिङ तथा प्याकेजिङ सम्बन्धी तालिम दिएको छ। रैथाने बालीबाट बिस्कुट उत्पादन गरी आय आर्जन गर्ने उद्देश्यले 7 दिने तालिम दिएको हो। हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरीका अनुसार कोदोको परिकार, स्वास्थ्यको सुरक्षा, आम्दानीको आधार भन्ने मूल नारासहित कोदोको बिस्कुट उत्पादन, ब्रान्डिङ तथा प्याकेजिङ सम्बन्धी सीप विकास तालिम दिएको हो। जेठ 30 गते सम्पन्न तालिममा हलेसीस्थित महेन्द्रोदय मावि र च्यास्मिटार माविका कक्षा 12 को परीक्षा दिएर बसेका युवा विद्यार्थीहरू र एक उद्यमी सहित 12 जना सहभागी थिए। उनीहरूले कोदोबाट बिस्कुट, कुकिज, निम्की, ब्रेड, मफिन र डोनट बनाउन सिकेका छन्। उनीहरूले कोदोबाट उत्पादन गरेको परिकार हलेसीस्थित कोसेली घरमा राखिने गिरीले सुनाएका छन्। तालिममा कोदोको परम्परागत प्रयोगलाई आधुनिक परिकारमा रूपान्तरण गर्दै गुणस्तरीय प्याकेजिङ, ब्रान्डिङ तथा बजार रणनीतिमा व्यावहारिक जानकारी र अभ्यास प्रदान गरिएको गिरीले बताएका छन्। तालिमले विशेष गरी युवाहरूलाई सिप मार्फत सशक्त बनाउने, महिलालाई आम्दानीको अवसर दिने र रैथाने कृषि उत्पादनको संरक्षण तथा सम्वर्धनमा उल्लेखनीय योगदान पुर्याउने विश्वास गरिएको गिरीले जनाएका छन्। कोदोमा प्रोटिन, क्याल्सियम, आइरन तथा एन्टिअक्सिडेन्ट जस्ता पोषक तत्त्वहरू पाइन्छन्। नगर प्रमुख विमला राईको प्रमुख आतिथ्यतामा तथा महादेव स्थानका वडाध्यक्ष गिरीको अध्यक्षतामा भएको समापन कार्यक्रममा विभिन्न विद्यालयका प्रहरू, शिक्षक, विद्यार्थी, नगरपालिकाका कर्मचारी, व्यवसायी लगायतको सहभागिता थियो।